सिलगढी देवीडाङ्गा बाउबासा भारतबाट ठुलो स्वरले हजुरहरूलाई जय मसीह, ताजा जय मसीह भनेर भन्दै गर्दाखेरि आजको टपिकको नाम चाहिँ लिडिया धनी बनिन्। अनि थाइयाटिरा सहरको बैजनी लुगा बेच्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रो वचन सुनिन्। प्रेरित 16:14। जगतका आमाको गर्भबाट बाहिर आउनभन्दा अघि एक शिशुलाई परमेश्वरले मानिस भनेर सम्बोधन गर्नुहुन्छ। एक मानिसको निम्ति परमेश्वरले उनको जीवनभरिका लागि उत्तम योजना बनाउनुहुन्छ। लिडियाको लागि जब परमेश्वरले योजना बनाउनुभयो ताकि लिडिया परमेश्वरको राज्य विस्तारमा मिसनरीहरूलाई आर्थिक सहयोगद्वारा हौसला दिने बन्न सकुन्। परमेश्वरको सिद्ध इच्छाअनुसार लिडिया एक उदारवादी व्यापारी बन्न गइन्। पानी जहाजको लागि त्रिपाल बनाएर व्यापार गर्ने पावललाई नयाँ मण्डलीको स्थापना गर्दा लक्षपै पैसाको खाँचो पर्यो। त्यसबेला राज खानदानसँग बैजनी वस्त्रको व्यापार गरिरहने लिडियालाई परमेश्वरले व्यापार वाणिज्यको अद्भुत ढोका खोलिदिनुभयो। लिडियाले यस्तो वरदान पाइन् जुन वरदान प्रयोगबाट उनको आफ्नो परिवार त मजाले चल्दै थियो, तर प्रेरितहरू र प्रचारकहरूको निम्ति लामो यात्रामा लाग्ने खर्च बेहोर्न चहकिलो आँखा र गतिलो ढङ्गले थैली खोल्ने हृदय पनि बनाइन्। यदि इतिहासमा कसैको सुनौलो अक्षरले नाउँ खोपिएको छ भने त्यो नाउँ हो लिडिया। व्यापार एउटा बोलावट हो जसभित्र ग्राहकहरूको मनलाई खिच्ने वरदान पनि हुन्छ। यसरी परमेश्वरबाट प्राप्त वरदान पनि हुन्छ। यसरी परमेश्वरबाट प्राप्त वरदान प्रयोग गरेर लिडिया सम्पन्न बनिन्। सम्पन्नता बाधा होइन, परमेश्वरको राज्यमा ठुलो सहयोग हो।